गाईलाई चराउँदा यो निकै मिठो भाका चर्चित गायिका शिला आले र सागर विशीको आवाजमा प्रस्तुत गरेका थियौँ। उहाँहरू लगायत थुप्रै कलाकारहरूले गाएको प्रत्यक्ष लाइभ दोहोरीको सुटिङ रिपोर्ट हेर्न सक्नुहुन्छ। सुरुदेखि अन्तिमसम्म हाम्रो भिडियो हेर्नुहोला र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अब हामीले भिडियो सुरु गर्नेछौँ है त। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नवखबर। आज हामी स्टुडियो विशाल पन्ध्र दोधीघरमा हुन गइरहेको प्रत्यक्ष लाइभ दोहोरीको सुटिङ रिपोर्ट लिएर यहाँहरू बीच उपस्थित भइसकेका छौँ। हामीसँग हुनुहुन्छ चर्चित गायक शिला आले र गायक सागर विशी। उहाँहरूले गाउँदै हुनुहुन्छ गाईलाई चराउने। यही भाकामा सबै हामीले तयार गरिसकेका छौँ र सुटिङ हुनुभन्दा अगाडि के हुन्छ र भइसकेपछि के हुन्छ, कस्तो खालको तयार रहन्छ भन्ने विषय नै यहाँलाई देखाउनु पर्ने हो। हामीले भिडियो सुरु गर्छौँ है त।
दिलमै थियो शिला, दिलमै थियो शिला, आज भोलि भेट हुनै मुस्किल, ओ गाईलाई चराउँदै लाली जोबान जान्छ कि हजुर, दिलमै थियो शिला, दिलमै थियो शिला, आज भोलि भेट हुनै मुस्किल, ओ गाईलाई चराउँदै लाली जोबान जान्छ कि हजुर, ओ पात बजाउँदै लाली जोबान जान्छ कि हजुर, पात बजाउँदै।
हे तिमीलाई कुरी बस्या छु हेर, बस्या छु हेर, फाल्यो होला दिलबाट झिकेर।
ए गाईलाई चराउँदै लाली जोबान जान्छ कि हजुर, ए पात
नमस्कार, म दोहोरी गायिका शिला आले। अहिले तपाईँहरू सम्पूर्ण दर्शक श्रोताहरूले हेर्दै हुनुहुन्छ मोहनी रोदी घरको प्रस्तुति। यो एकचोटि यो सबै कुरो बुझ्न पायो भने के अरे यो पहिलो हो र भर्खर भर्खर सुरुवात गरे
सुरुवात हुन्छ कि अन्तिम हुन्छ? होइन, हामीले बोलेको चाहिँ अन्तिममा आउँछ कि
अन्तिममा जान्छ कि पहिला आउँछ?
सुरुमा आउँछ?
ए सुरुमा जान्छ अरे।
हो, त्यो अनुसार बोल्नु पर्यो।
ए ल ल, सुरुमा
होइन, उहाँले गीत इसारा गर्दा भन्नुभयो, यो बिचमा जान सक्छ, जति बेला जान्छ त्यो अनुसार भन्नु।
होइन, मतलब प्रोग्राम स्टार्टमै आउँछ भनेर बोलेको।
ए ल,
यसको सर्जक सम्पूर्णप्रति सम्मान व्यक्त गर्दै
नमस्कार, म दोहोरी गायिका शिला आले। यो मोहनी रोदी घरको प्रस्तुतिमा सागर विशी भाइ र मैले गाउँदैछौँ यो पुरानो गीत गाईलाई चराउँदै भन्ने, जुन गीतको स्रष्टा सर्जकलाई मनैदेखिको सम्मान गर्दै हामीले यो प्रस्तुति प्रस्तुत गरेका छौँ। यहाँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट पनि गर्नुहोला, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै बिदा
नमस्कार, म लोक तथा दोहोरी गायक सागर विशी। यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ मोहनी रोधी घरको प्रस्तुतिमा यो मिठो दोहोरी। आज चाहिँ हामी अग्रज गायिका, अत्यन्त अग्रज गायिका शिला आले दिदीसँग चाहिँ मैले यो पुरानो गीत गाईलाई चराउँदै भन्ने, मैले बाल्यकालमा पनि नसुनेको गीत जस्तो लाग्छ, जहाँसम्म लाग्छ अझै मभन्दा पनि अगाडिको गीत हो यो। र जसो तसो हामीले गाउने कोसिस गरेका छौँ, भिडियो जसो तसो गाउने कोसिस गरेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। Thank you so much.
ल ठिक छ।
हजुर, गाईलाई चराउँदै लाली जवान जान्छ कि हजुर पाता बजाउँदै, यो निकै पुरानो भाका पनि हो। गायिका शिला आले र गायक सागर विशीबीच यहाँहरू माझ हामीले घम्साघम्सी प्रस्तुत गऱ्यौँ। दर्शक महानुभावहरू, सुटिङ हुनुभन्दा अगाडि र पछाडिको दृश्य हो यो, जानकारी हो। अब एक एपिसोड सकिसकेको छ, हामीले दोस्रो एपिसोडको तयार गर्नुपर्ने हुन्छ। शिला आले गायिका र सागर विशीलाई हामीले बिदा मागेर पठाइदिनु पर्ने हुन्छ, बिदा गरेर पठाइदिन्छौँ। त्यसपछि हामीले अर्को एपिसोड तयार गर्छौँ। अर्को एपिसोडको लागि पनि आउँदै हुनुहुन्छ चर्चित गायक, पछिल्लो समयका चर्चित गायक अर्जुन खड्का र पछिल्लो समयकी निकै चर्चित गायिका कसम रानी ठकुरी बीच पछिल्लो समय निकै चलेको गीतमा हामीले यहाँको एक एक टुक्का सुनाउनेछौँ है त।
आज भोलि नक्कली खुब भइछु, तिम्रै मुहार हेरेर चुप भइछु, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया। आज भोलि नक्कली खुब भइछु, तिम्रै मुहार हेरेर चुप भइछु, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया। अझै पनि आएन माया। अझै पनि आएन माया।
काठमाडौँको पहेँलो फुल झै छिन्, आज कसम तोरीको फुल झै छिन्, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया। काठमाडौँको पहेँलो फुल झै छिन्, आज कसम तोरीको फुल झै छिन्, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने, अझै पनि आएन माया आउने, अझै पनि आएन माया आउने।
ल अब यसो भन्नु पर्यो तपाईँले, दाई अर्जुन दाई थोरै बोल्ने, मिठो बोल्ने। नमस्कार, म लोक तथा दोहोरी गायिका कसम रानी ठकुरी, तपाईँहरू मोहनी रोधी
आफ्नो परिचय दिने, मोहनी रोधी भन्ने आउँदैछ भन्नु।
नमस्कार, म कलाकार कसम रानी ठकुरी। गाउँदैछौँ कि गाइसक्यौँ?
गाउँदैछौँ।
स्टार्टिङ हो यो।
स्टार्टिङ हो, त्यो अनुसार जानु।
यो गीतलाई सम्मान गर्ने टक्क होइन गायिकालाई।
ओखनी भैया।
ओखनी भैया।
नमस्कार, म कसम रानी ठकुरी। कसम रानी ठकुरी भन्ने हुन्छ है।
नाम के हो त?
त्यही हो भने त्यही हो, के भने?
भन्नु पर्छ कि पर्दैन?
ए गायिका।
कलाकार भन्नु दिदी।
नमस्कार, म कलाकार कसम रानी ठकुरी। यहाँहरूले मौलिक
फेरि काटेर तेज न पर्यासँग जोड्दैन नि।
नमस्कार, म कलाकार कसम रानी ठकुरी। हजुरहरूले मोहनी रोधी घर हेरेर बसिरहनु भएको छ। हामीले एउटा मिठो गीत गाउँदैछौँ, माया आउने बस। कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनुहोला। अनि यसै गीतका सर्जक तथा गायक गायिकाज्यूहरूप्रति नमन व्यक्त गर्दै अब भने हामी हाम्रो दोहोरी सुरु गर्न चाहन्छौँ।
हजुर, पछिल्लो समय निकै चलेको भाका, टिकटकदेखि लिएर युट्युबमा पनि धेरै रुचाएको गीत माया आउने बस अझै पनि आएन माया आउने बस, यो निकै मिठो गीत अर्जुन खड्का र कसम रानी बीच निकै ठट्यौली पारामा यहाँहरू बीच प्रस्तुत गऱ्यौँ। सुटिङ हुनुभन्दा अगाडि कसरी तयार गरियो र अब भइसकेपछि के हुन्छ, कलाकार साथीहरूको आफ्नो आफ्नो विचार कस्तो हुन्छ भन्ने कुरा नै हामीले यहाँहरू बीच प्रस्तुत गर्ने हौँ। अब हामी अर्को गीतको तयार गर्छौँ। यो गीत यति नै, हामी कसम रानी र अर्जुन खड्कालाई बिदा गरेर पठाउँछौँ है।
1 1
1 2
ए आइसक्छ ल।
सुरुबाट जाउँ न, सुरुबाट कस्तो
ए बिमला
के अरे सुरु अहिले कस्तो भएको थियो कि सुरुबाटै गरौँ,
रेडी
सुरुबाटै जाउँ है।
रेडी।
1 1 2 3 go.
सुरुबाट जाउँ।
1 1 को चाहिँ तपाईँ कश्मीरी ओपन यो चाहिँ हो के? 1
ल 1 2।
1
कटिङ पनि मिल्यो, लय पनि
तपाईँको नि मिलेन नि।
एकछिन कलाकारहरूलाई वेट गरेर बस्नु परिसकेपछि कलाकारहरूले वाद्यवादक साथीहरूले आफ्नो आफ्नै पारामा रमाइलो गर्नुहुन्छ र हामीले अर्को एपिसोडको लागि तयार गर्दैछौँ। औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको गायक सिद्धार्थ आले मगर र गायिका देवी आले बीच घम्सा घम्सी प्रस्तुत गर्नेछौँ। त्योभन्दा पछाडिको जानकारी अगाडिको जानकारी पाउनुहुनेछ। सबै हामीले तयार गरिसकेका छौँ। हामीले अब ढिलो गर्दैनौँ, एक एक टुक्का दोहोरीबाटै सुन्नेछौँ है।
बस्नु, म जान्छु ल।
जाने ल तिम्रो पैसा भरे ल्याइदिन्छु म 500 दिन्छु।
कोठामा जान्छु डाइरेक्ट। जे भनेदेखि ल्याउनु, भएन भने छोडिदिनु। म गएँ ल।
म मेरो भए दिइहाल्छु नि भान्जा भाइ, के त्यस्तो गर्नु।
त्यो तपाईँ किन पर्यो? जे भने ल्याउनु, नत्र जे भने ल्याउनु, नत्र छोडिदिनु क्या।
ल ल ल ल, यसो नमस्कार भन्नुपर्ने होला नि त।
ल बोलिहालौँ। ल हजुरको परिचय दिनु अनि।
मोहनी रोधीघर,
मोहिनी
मोहनी रोधीघर।
मोहिनी कि मोहनी?
मेरो घरको
मोहनी।
मोहनी।
हजुरको परिचय दिनु।
अनि रोधीघरलाई चाहिँ धन्यवाद सन्यवाद माया गर्नु भन्ने, अनि सम्मान गर्ने अग्रज के अरे कलाकारहरूलाई, गीतको के गायक गायिकाहरूलाई सम्मान गर्ने सर्जकहरूलाई
माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला केटाहरू। यो सुरुमा जान्छ है दिदी, फेरि कार्यक्रम ऊ हुने बेलामा अरू कहाँबाट उठ्यो त्यतै आउँछ ल।
यो गीतको सर्जकहरूलाई को कसको यो गीत?
सम्झना दिदी अनि खेम सेन्चुरी, खेम सेन्चुरी सम्झना दिदी भन्दा नि।
सम्झना। ए यो
भन्नु होला क्या।
जानु पऱ्यो नि त।
ल रोल।
ल जानु है
नमस्कार, म देवी आले। विशेष गरी आजको यो मोहनी रोधी घरमा आएर आफ्नो दुई चार शब्द गाउन पाउँदा एकदम खुसी छु। मोहनी रोधी घरको सञ्चालकज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। सँगै सिद्धार्थ आले भाइ र मैले गायौँ अहिले भर्खरै औँठी बेरुवाको यो गीतका
दिदी, यो इन्डिङमा जान्न कि सुरुवातमा हो अनि कहाँ गायन हुन्छ त?
सुरुमा हो।
अँ अब उनीहरू आएन त्यही भएर।
आदरणीय दर्शक महानुभावहरू, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ। आज हामीले 3 एपिसोडको सुटिङ हुनुभन्दा अगाडि र पछाडिको दृश्य यानि कि सुटिङ रिपोर्ट यहाँहरू बीच प्रस्तुत गरेका थियौँ। पहिलोमा गायिका शिला आले र सागर विशी बीच गाईलाई चराउँदै र दोस्रोमा अर्जुन खड्का र कसम रानी ठकुरी बीच माया आउने बस र तेस्रो एपिसोडको लागि गायक सिद्धार्थ आले मगर र गायिका देवी आले बीच घम्सा घम्सी दोहोरी यहाँहरू बीच प्रस्तुत गरेका थियौँ। औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको यो सुटिङ रिपोर्ट हो। यसको पुरा भिडियो मोहनी रोधी घरमा आउनेछ, अवश्य पनि हेर्नुहोला। हामीले यो सुटिङ रिपोर्ट कस्तो हुन्छ त भन्ने हिसाबले यहाँहरू बीच प्रस्तुत गऱ्यौँ। कतिलाई थाहा हुँदैन, दोहोरी मात्रै हेर्नुहुन्छ र यो लाइभ दोहोरीको सुटिङ चाहिँ कसरी गरिन्छ त भन्ने यहाँहरूलाई जान्ने इच्छा हुन सकेको हुन्छ। त्यसैले हामीले यो एउटा भिडियो बनाएका हौँ। आगामी दिनहरूमा यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई जोडिएर सब्सक्राइब गरेर जोडिनु होला। हस् त, धन्यवाद।